ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 मे महिना मकर राशिको वार्षिक यो मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिनाभरि तपाईंका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहेका छन्, के गर्दा अगाडि बढ्न सकिन्छ, के छ, कस्तो छ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। हामीले सन् 2024 मे महिनाको मासिक राशिफल मकर राशिका लागि लिएर उपस्थित भएको छु। मैले मकर राशिलाई कस्तो रहन्छ, ग्रह नक्षत्रहरू र शुक्र र देवगुरु बृहस्पति अस्त रहनेछन्, जसका कारणले गर्दा विभिन्न बाधाहरू आउन सक्छन्। र मे महिना 2024 मा मकर राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर यो अनुकूल शुभ सम्भावना धेरै रहेको छ। धन आर्जन, सुख शान्ति, समृद्धि, आत्म पराक्रम बढेर जाने र जबरजस्त तपाईको आम्दानीका स्रोतहरूमा वृद्धि हुने, नयाँ धन सम्पत्तिहरू आर्जन गर्ने अवसरहरू, एक आपसमा लडाईँ झगडाबाट भने जोगिनुहोला, कानुन विरुद्धबाट जोगिनुहोला, नोक्सान हुन सक्छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको वास हुनेछ, लक्ष्मीले वास गर्नेछन्, घर परिवारको प्रगति हुनेछ। कुनै प्रकारको सम्पत्ति किन्ने बेच्ने योगहरू रहेका छन्, घर घडेरी जोड्ने योग छ, आर्थिक स्थिति बढेर जानेछ, धन सञ्चय गर्नमा सफल हुन सक्ने देखिन्छ, धन बचत गर्नमा सफल हुन सक्ने देखिन्छन्। तपाईको स्वास्थ्य राम्रो रहनेछ, अनुकूल रहनेछ, सानोतिनो समस्याहरू हल भएर जानेछन्, ठुलो समस्याहरू नआउने योगहरू देखिएको छ। जागिर पेसाका क्षेत्रबाट तपाईको लागि यो महिना निकै राम्रो रहनेछ। नोकरी गर्नेहरूका लागि पनि राम्रो प्रतिफल र उच्च पद प्रतिष्ठाको योगहरू छ। कर्मक्षेत्र कार्यक्षेत्रमा खुब मन लगाएर काम गर्दा राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट लाभको योग बनेको छ। विद्यार्थीहरूका लागि पनि अनुकूल समय रहेको छ र पढ्ने माहौल अत्यन्त राम्रो वातावरण बन्नेछ। विभिन्न व्यक्तित्वहरूले मद्दत गर्नेछन्। प्रेमको वृद्धि हुनेछ, एक दोस्राप्रतिको प्रेम भावना विकास हुनेछ। वैवाहिक जीवनमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ, वैवाहिक जीवन सुखी रहनेछ। विदेशको शुभ साहित्य जुरेको देखिन्छ। विभिन्न प्रतीक्षा गरेर बस्नुहुनेहरूका लागि हरेक क्षेत्रमा शुभ चर्चा कामको र आफ्नो खर्चलाई नियन्त्रण राखेर अगाडि बढ्नु धेरै राम्रो प्रतिफल प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने 2081 साल र यसै गरी सन् 2024 मे महिनाको मासिक राशिफलमा जति पनि यो मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि जागिर पेसाको दृष्टिकोणबाट निकै शुभ भएका कारणले मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने देखिन्छ। दशौं घरको स्वामी शुक्र महाराज चौथो घरमा बसेर दशौं घरलाई पूर्ण दृष्टिले हेर्दाखेरि घर, कार, बाइक, स्कुटर, इलेक्ट्रिक सामानहरू, टिभी, मोबाइलहरू, अनेक प्रकारका घर गहना, भौतिक सुख सुविधालाई जोड्ने र कार्यस्थलमा पूर्णतः एकाग्रताका साथ काम गर्न सक्ने सूर्यको प्रभाव पनि रहनेछ। त्यसले तपाईंको लागि भने अहङ्कार, रिस, आवेशमा नआउनुहोला, कसैलाई केही नभन्नुहोला र आफ्ना कार्यहरू गोपनीयता अपनाएर गरेको क्षेत्रमा अझै राम्रो हुनेछ। तपाईंको कुरा सुनेर नराम्रो लाग्न सक्ने सम्भावना धेरै व्यक्तिलाई हुन सक्छ। यसकारणले बोली र बाणीमा विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। षष्ठौँ भावको स्वामी बुध तेस्रो घरमा गोचर गर्दा राहु पनि मङ्गल पनि तेस्रो घरमा रहनेछन्। यसले मेहनत गर्दा धेरै राम्रो हुन्छ। यात्राका क्रमहरू जुरेका छन्। विदेश यात्रा, लामो दूरीको यात्रा, वैदेशिक यात्रा शुभ छ। काममा ध्यान दिनु, बेकारको कुराकानीबाट टाढा रहनु र यसै गरी आफ्नो बाटो जाने, आफ्नो बाटो आउने र यसै गरी समग्रमा तपाईँको कार्यस्थलमा सहकर्मीबाट अलिकति सहयोग रहनु, तपाईँहरूको विशेष गरेर साथीहरूप्रति, आफन्तजनहरूप्रति कुनै समय सिर्जनात्मक रूपमा व्यक्तिगत जीवनमा होसियार भएर अगाडि बढ्नु, अनुकूल परिणामहरू प्राप्ति र व्यापार व्यवसायका क्षेत्रमा प्रगति गर्न सक्ने, व्यापार व्यवसायबाट राम्रो योगहरू देखिएको छ र सोचेभन्दा राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रगतिको योगहरू छ। व्यापार व्यवसायमा सम्बन्धित तपाईँलाई यात्राले सफल दिलाउनेछ। सरकारी क्षेत्रबाट लाभको योग छ भने वैदेशिक व्यापार व्यवसायबाट अत्याधिक लाभको योगहरू यहाँहरूका लागि देखिन्छ। व्यापार व्यवसायमा लाभ उठाउन सक्नुहुनेछ।
र निकै फाइदा उठाउन सक्नुहुन्छ। विदेशमा बस्नुहुने, विदेशमा बसेर काम गर्नेहरू, विदेशमा रहनुहुने सबैजनाको लागि निकै शुभ योगहरू पनि देखिएका छन् भने भाग्यको बल धेरै राम्रो योगहरू देखिएको छ, जसका कारणले गर्दा यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तित्वहरूलाई नयाँ नयाँ काम गर्नका लागि, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि यो शुभ समय देखिएको छ, जसका कारणले गर्दाखेरि यहाँहरूको मनोकामनाहरू छिटै नै पूर्ण हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रमा पनि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि अबको समय जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो एउटा शुभ समयको योगहरू बनेका कारणले गर्दाखेरि भाग्यले तपाईँलाई निकै साथ दिने योगहरू देखिएका छन् र यो समय तपाईँको पक्षमा रहनेछ। र यसै गरी यात्राबाट पनि शुभ हुने योगहरू देखिएका छन्। आर्थिक हिसाबको एउटा कुराले गर्दा मकर राशिका व्यक्तिहरूलाई राहत, आँट, सास, बल, पराक्रमको वृद्धि भएर धन सम्पत्ति आर्जन गर्ने अवसरहरू, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने, शनि महाराज यो महिनाभरि दोस्रो घरमा विराजमान रहँदाखेरि तपाईँको आर्थिक स्थिति धेरै बलियो रहन सक्ने योगहरू मकर राशिका लागि लागिरहेको छ। यो महिनाभरि दोस्रो घरमा विराजमान शनिले तपाईँको आर्थिक स्थिति, ब्याङ्क ब्यालेन्सहरू बढाउनेछन्, धन सेभिङ गर्न सक्ने योगहरू देखिएको छ। तपाईँले गरेको प्रयासहरू सफल हुनेछन्। यो समयमा तपाईँको सबै प्रकारको प्रयासहरू शुभ हुने देखिन्छ, शुभ परिणामको प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक लाभको सम्भावना रहेको छ। पाँचौं घरमा विराजमान देवगुरु बृहस्पतिका कारणले गर्दाखेरि तपाईँको हरेक तरिकाले सही तरिकाले बुद्धिको प्रयोग गरेर निर्णय लिन सकिने, सफल बन्न सक्ने, धन सम्पत्ति कमाउन सकिने, उच्च शिक्षा प्राप्ति गर्न सक्ने, प्रतिदिन तपाईँको हरेक क्षेत्रमा राम्रो भएर जाने, व्यापार व्यवसायमा राम्रो भएर जाने, आम्दानीका स्रोतहरू बढ्ने र वृद्धि हुने योगहरू छन्। तपाईँले नयाँ कार, बाइक, स्कुटर, इलेक्ट्रिक चिजहरू खर्च गर्ने योगहरू र खुसीका स्रोत साधनहरू आफूले प्राप्त गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो योगहरू छ, आर्थिक लाभका योग छन्। विशेष गरी यो महिनाको उत्तरदायीमा तपाईँको शुभ परिणामहरू प्राप्त गर्न सक्ने, शेयर बजारमा लगानीकर्ताहरूका लागि पनि विशेष राम्रो रहेको छ भने यो महिना तपाईँको लागि निकै अनुकूल रहनेछ। सही ठाउँमा लगानी गर्नुहोला र ताकि तपाईँले भविष्यमा धेरै फाइदाहरू प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यको चिट्टाको योगहरू देखिएको छ, उन्नति र प्रगतिका योगहरू रहेका छन्, सुख शान्ति समृद्धिको योगहरू विशेष रूपमा देखिएको छ, भाग्यको उदय हुने योगहरू विशेष रूपमा देखिएका छन् र जसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ यहाँहरूको लागि एउटा शुभ समय, एउटा राम्रो समय, अत्यन्त राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। र यसै गरी स्वास्थ्यको विषयको कुरा गर्दा यहाँहरूका लागि निकै राम्रो प्रतिफल, परिणामहरू, शुभ सङ्केतहरू, राम्रो धन सम्पत्तिहरू आर्जन गर्न सक्ने, स्वास्थ्य पनि राम्रो रहन सक्ने योगहरू देखिएको छ। कुनै ठुलो समस्या नदेखिने। राहु मङ्गल बुध तेस्रो विराजमान रहँदाखेरि घाँटीको अलिकति समस्या र ढाडको समस्या चाहिँ हुन सक्ने देखिन्छ, तर त्यति ठुलो रोग बिमारबाट पीडित हुनुपर्ने समय देखिँदैन। थोरै टन्सिल र केही गुनासो बढ्न सक्छ। मौसमी प्रभावका कारणले गर्दा स्वास्थ्यलाई भने ख्याल चाहिँ गरेको राम्रो हुनेछ र सचेत रहेको राम्रो हुनेछ। समस्याहरूलाई हल गर्न सक्ने देखिन्छ। यस कारणले गर्दा हरेक काममा ध्यान दिएर अगाडि बढ्नुहोला। दशौं भावमा बुधको प्रभाव मिठै तपाईँको यात्रा पनि र सुधार पनि स्वास्थ्यमा राम्रो प्रतिफल परिणाम, यात्रामा अलिकति होसियार भएर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन सक्ने योगहरू छन्। विभिन्न कुराहरूको विशेष गरेर विचार गरी अगाडि बढ्नुभयो भने झनै राम्रो प्रतिफल र परिणामहरू समेत आउन सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिने योगहरू देखिएका छन्, खुसीका योगहरू देखिएका छन्। नयाँ नयाँ कुराहरूको लागि सिक्ने अवसरहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई निरन्तर साथ दिने योगहरू देखेका छन्, जसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो प्रतिफल परिणाम स्वास्थ्यको विषयमा देखिएको छ र रोग बिमारबाट पीडित हुनेहरूको लागि पनि राम्रो छ। प्रेम रिलेसनका बारेमा कुराकानी गर्दै गर्दा यो महिना निकै राम्रो छ। देवगुरु बृहस्पति पञ्चम भावमा र शुक्र महाराज साथमै तपाईँको लागि यस्तो अवस्थामा प्रेम जीवनमा फुल्ने, फस्टाउने र प्रेमको बन्धन कसिलो भएर जाने, प्रेमको प्रतीक्षा गर्नेहरूका लागि प्रेमको पात्र जुन्ने योगहरू देखिएको छ। शुभ सङ्केतहरूका योगहरू विशेष रूपमा देखिएका छन्। यसमा चाहिँ तपाईँको प्रेम विवाह पनिको योगहरू देखिएको छ। साथमा चाहिँ यस्तो अवस्थाले तपाईँलाई प्रेम जीवनमा फल्ने फुस्टाउने बृहस्पतिको कृपाले गर्दा प्रेमको समेतता बढेर जाने योगहरू रहेका छन्। तपाईँको विभिन्न जिम्मेवारीहरूलाई हृदयदेखि बुझ्नुहुनेछ, आफ्नो सम्बन्धलाई महत्त्व दिनुहुनेछ र आफ्नो प्रियजनसँग जीवनमा महत्त्वपूर्ण हिस्साको रूपमा लिई तपाईँ अगाडि बढ्न सक्ने देखिन्छन्। 19 मे 2024बाट शुक्र आफ्नै राशि वृष राशिमा फेरि प्रवेश गर्नेछन्। प्रेम जीवन रोमान्स रोमान्टिकले भरिनेछ। एक अर्काप्रतिको काम गर्ने तपाईँको भावना र सहयोगहरू, तीर्थयात्राको भ्रमणहरू, कुनै सुन्दर यात्रा ठाउँहरू, धेरै गतिविधिहरू सँगसँगै गर्न सकिने योगहरू देखिएका छन्। प्रेमले तपाईंको लागि जीवन अत्यन्त बलियो बनाएको छ। राम्रो तरिकाबाट प्रभाव दाम्पत्य जीवन यो महिना निकै शुभ रहनेछ। सन्तान प्राप्तिका लागि, लामो दूरीका यात्राका लागि, वैदेशिक यात्राका लागि हरेक कुरामा शुभ पक्षहरू देखिएका छन्। हरेक कुराहरूलाई पन्छाउन सक्ने योगहरू छ। मानसिक रूपमा तपाईंको लागि धेरै राम्रो छ, जसका कारणले सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्नुहुन्छ। एक अर्काप्रतिको धेरै महत्त्व तपाईंको लागि ऊर्जा र आँट बल पराक्रमको योगहरू देखिन्छ र यस कारणले गर्दाखेरि तपाईंका लागि भविष्यमा एउटा राम्रो स्थान प्राप्त गर्न सक्ने योगहरू छ। पारिवारिक जीवनमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, परिवार घर परिवारमा आम्दानीका वृद्धि हुन सक्ने शुभ साथसाथमा घर परिवारले प्रगति गर्न सक्ने साथसाथै तपाईंको लागि परिवारका सदस्यमा श्रेष्ठता, सदस्यसँग सहयोगहरू प्राप्ति गर्ने, माता पिताबाट सहयोग प्राप्ति गर्ने र यसै गरी शनि महाराजको उपस्थितिका कारणले धन, सुख, समृद्धि आदिका योगहरू छन् र जुन सत्य तपाईंको लागि राम्रो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र नराम्रो कुराहरूलाई अन्त गर्न सक्ने देखिन्छ। विभिन्न आफ्नो धेरै बोल्ने बानीबाट भने जोगिनुहोला, सजग रहनुहोला। तपाईंको लागि यो एउटा राम्रो पक्ष हो र यसै गरी समग्रमा तपाईंका लागि अनेक प्रकारका सुख र समृद्धिहरूको वृद्धि भएर अगाडि बढ्न सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। भाग्यले तपाईंलाई साथ दिनेछ, सोचेका कामहरू पूर्ण भएर जाने योगहरू पनि देखिएका छन् भने यसै गरी जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो शुभ समयको प्राप्ति हुनेछ र तपाईले अनेक प्रकारका सुख सुविधाहरू जोड्ने अवसरहरू रहेका छन्। भाग्यको बल धेरै राम्रो देखिन्छ। सोचेर आँटेका कामहरूमा पनि राम्रो छ। परिवारको साथ लिएर गरेको काममा पनि धेरै राम्रो प्राप्ति हुन सक्ने देखिन्छ। केही चमत्कारी हुन सक्ने योगहरू रहेका छन् भने तपाईंको लागि यो शुभ समयको सुरुवात भएर अगाडि निरन्तर बढ्न सक्नुहुनेछ भन्ने कुराहरू देखिएका छन् र तपाईंको लागि।